सञ्चार मन्त्री हुँदा गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद र भू उपग्रहको काम मात्र अगाडि बढाएनन्। नेपाल टेलिकमको 4G सेवा विस्तारमा समेत आफ्नो स्वार्थ देखाए। यी कार्यका लागि उनले नेपाल दूरसञ्चार प्राधिकरणमा आफू अनुकूलका अधिकारीलाई नियुक्त गरे। अरबको मरुभूमि सैर गर्दै नियुक्तमा पनि डिल भएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेसको लागत 26 अर्ब रुपैयाँबाट बढाएर 42 अर्ब रुपैयाँ पुर्याइयो। यसमा मात्र 16 अर्बको चलखेल देखियो। टेप काण्डमा समेत 0.75 अर्ब कमिसनको विषय स्पष्ट सुनिएको छ, जुन स्विस कम्पनीका एजेन्ट भनिएका विजय मिश्रसँगको कुराकानी हो। तर स्विस कम्पनीले नभई फ्रान्स र जर्मनीको कम्पनीले पाए। भू उपग्रहको काम अमेरिकी कम्पनीहरूले 12 अर्बमा गर्ने प्रस्ताव गरेका थिए, तर बास्कोटाको दबावमा नेपाल दूरसञ्चार प्राधिकरणले 30 अर्बमा ठेक्का दिने प्रक्रिया बढाए। यसबाट 18 अर्बको चलखेल भयो। नेपाल टेलिकमको 4G सेवा विस्तारका लागि 19 अर्बको ठेक्का दियो। मन्त्री बास्कोटा यसमा पनि पूर्णत हाबी भए। एनसेलले यही काम 6 अर्बमा विस्तार गरेको थियो। 13 अर्ब बढाएर काम बढाइयो। कुल मिलाएर 47 अर्बको घोटाला प्रक्रिया मिलाएर नै गरियो। दूरसञ्चार क्षेत्रमा गरिएको कमिसनको खेलका लागि मन्त्री बास्कोटाले नियुक्तिदेखि सरुवा समेत सबै मिलाएर गरेको देखिन्छ। मन्त्री परिषदबाट निर्णय गराएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नमिल्ने गरी सुरक्षित बनाइयो, जबकि टेलिकमको 4G सेवा विस्तारका सञ्चालक समितिले निर्णय गर्न सक्थ्यो। यसैगरी सरकारलाई रकम तिर्न बाँकी कम्पनीहरू स्मार्ट टेलिकम, नेपाल सेटेलाइट र वेब सर्भर नेपाल कम्युनिकेसन सिस्टमलाई कमिसन लिएरै 5 किस्तामा बक्यौता रकम तिर्ने सुविधा बनाइदिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले यी कम्पनीहरूको इजाजत खारेज गर्ने निर्णय गरे पनि मन्त्री परिषद प्रस्ताव लगेर निर्णय उल्ट्याएर बक्यौता रकम तिर्ने सुविधा बनाइदिएका थिए। कम्पनीहरूले लामो प्रयासबीच पुनर्जीवन पाएका थिए। यसका लागि बास्कोटाले राम्रो कमिसन प्राप्त गरेको बुझिएको छ। मुलुकमा पहिलो पटक गरिएको फ्रिक्वेन्सी लिलाम प्रक्रियामा नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकम र एनसेल बीच मात्र भाग लिन पाउने गरी शर्त बनाएको थियो। यसमा पनि बास्कोटाले नै चलखेल गरेका थिए। फ्रिक्वेन्सी लिलाममा पनि उनले मोटो कमिसन लिएको बुझिएको छ। सेक्युरिटी प्रेसको 16 अरब, स्याटेलाइटको 18 अरब र 4G को 13 अरब रुपैयाँ गडबड भएको विषय चासोमा छ। यी सबै काम बास्कोटा मन्त्री हुँदा अगाडि बढेका थिए। कुल 47 अरबको अनियमितताको विषयमा सत्तापक्ष र प्रतिपक्ष दुवै मौन बसे। अहिले बास्कोटाको टेप काण्डपछि यो विषयले चर्को रूप लिएको छ। नेपाल टेलिकमको 4G ठेक्का 19 अरब रुपैयाँमा चिनिया कम्पनी हुवाईलाई दिएको थियो। कामिनी राजभण्डारी टेलिकमको एमडी हुँदा 18 अरबको ठेक्का दिन खोज्दा भ्रष्टाचार गर्न लागेको भनेर हटाएको मन्त्री बास्कोटाले आफैले हुवाईलाई 19 अरबमै ठेक्का दिलाएका थिए। उनैले कामिनीलाई एनसेलको 6 अरबमा गर्ने, टेलिकमले त्यति नै क्षमताका लागि किन 18 अरबमा दिने भनेर टेन्डर सदर गर्न नदिई पदमुक्त गराइदिएका थिए। यसरी 4G सेवाका ठेक्कामा चलखेल गरिसकेपछि सेक्युरिटी प्रिन्टिङ प्रेस र स्याटेलाइटको ठेक्का पनि टुङ्ग्याएका हुन्। सञ्चार मन्त्रालयका ठेक्का सकिआएपछि उनले अन्य मन्त्रालयमा जाने तयारी गरेका थिए, तर टेप काण्डका कारण उनी पदमुक्त भए।